तर्फबाट जय मसीह। आज हाम्रो मण्डलीमा बाबा दिवसको विशेष कार्यक्रम छ र बाबा दिवसको विशेष कार्यक्रमको खुसियालीमा मैले पनि मेरो पापाको सम्झनामा सानो कविताको भनाइ लिएर हजुरहरू सबैको माझमा उपस्थित हुन पाउँदा आफूलाई भाग्यमानी पनि ठानेकी छु। मेरो पापा मेरो लागि विशेषभन्दा पनि विशेष हुनुहुन्छ, तर के गर्नु, मलाई पालन पोषण, मेरो पढाइ लेखाइ जिम्मेवारीको कारणले गर्दा मेरो पापा खाडी मुलुक कतार देशमा कार्यरत हुनुहुन्छ। यसैले गर्दा मलाई मेरो पापाको झन् धेरै सम्झना आउँछ। तर पनि म मेरो पापालाई सम्झँदै यो सानो कविता सबै बाबाहरूलाई हुने गरी सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ बाबा। यो त जिन्दगीमा मैले धेरै सम्बन्ध देखेको छु, तर अरू सम्बन्ध बाबाको अगाडि फिका देखेको छु। यसो त मान्छे भनेर पनि कुरा बदल्न सक्छ, तर बाबा यस्तो हुनुहुन्छ जो नभने पनि सबै कुरा पुरा गर्नुहुन्छ। कठोर बोलीको पछाडि निश्चल माया लुकाउनुहुन्छ बाबा। आफू पुरानो लुगा लगाए पनि मेरो लागि नयाँ कपडा दिनुहुन्छ बाबा। सानो नोकरीमा पनि मेरो खाँचो इच्छालाई पुरा गरिदिनुहुन्छ बाबा। मेरो हरेक खुसीलाई सम्भव गर्ने जादुगरभन्दा कम हुनुहुन्न बाबा। उहाँ न रात न दिन देख्नुहुन्छ। उहाँ हरेक खाँचोलाई लगाई आफ्नो पुरा उमेर त्यागिदिनुहुन्छ बाबा। मुस्किल समयको त्यो एक एक पलले सहनुहुन्छ बाबा, अनि मलाई हरेक खुसी हाँसी हाँसी दिनुहुन्छ बाबा। घरको अस्तित्व र आधार जसबाट हुन्छ, बाबा नै त्यो हुनुहुन्छ जसमा सबैभन्दा धेरै सहनशक्ति हुन्छ। अनन्त प्रेमको जो स्वरूप हुनुहुन्छ बाबाको स्नेह कहिले अनौठो र कहिले मिठो हुन्छ। जब बाबाको कमर झुक्छ हाम्रो हरेक खुसी पुरा गर्दा गर्दा, अनि जब बाबाको आँखा पनि बुढो भइजान्छ आफ्नो हैसियतभन्दा बढी गर्दा गर्दा। बस अब बाबा बुढो हुँदा उहाँको आशालाई कहिले आनत नगर्नु, अब हाम्रो पालि हो। बस अब उहाँलाई निराश नगर्नु, बस अब उहाँलाई निराश नगर्नु। हस्त धन्यवाद। फेरि पनि।